सम्पूर्ण नमस्ते नमस्ते। आज मिति 2082 साउन महिनाको 4 गते पोखराको हामी बाराहीघाट क्षेत्रमा रहेका छौँ र बर्सातको कारण देख्न सक्छौँ यो पानीको सतह यतासम्म आइसकेको छ, सडकको भागसम्म। मानिसहरूलाई आवत जावत गर्न गाह्रो भइरहेको छ पानीको सतह बढेपछि।
उता गएर हेर्नु त।
डुङ्गाघाट अलि टाढा थियो, पानीले गर्दा नजिक नजिक आएको छ होला, देख्न सक्छौँ।
पानी त बढेछ है।
पानीको सतह बढेपछि यसरी डुङ्गा पनि यता पिच सडकसम्म आउनु परेको छ। कतिकै गाह्रो भएको छ तपाईँहरूलाई अहिले? हाँदै कतिकै गाह्रो साह्रो कस्तो छ अहिले?
हजुर, ए अहिले यस्तै छ नि,
अहिले अब यो सडकमै आउनु पर्यो है।
पानीको जलथल छ। बान्दिने।
कस्तो बनाउन भाँचिएको त?
पोखराको फेवातालमा डुङ्गा सवारी गर्दा अनिवार्य लाइफ ज्याकेट लाउनु पर्ने
त्यो त मैले पानी फ्याँकिदिन्छु, त्यो
व्यवस्था गरिएको छ। देख्न सक्छौँ यहाँ चाहिँ लाइफ ज्याकेटहरू।
तोकिदिने भन कि है। ल्याउनु त धने।
यो पानी यो बर्सातमा पनि दर्शन गर्ने दर्शनार्थीहरू हामी देख्न सक्छौँ डुङ्गा सवारी गरेर तालबराई मन्दिरको दर्शन गर्न गइराख्नु भएको छ। यसरी हिँड्न पनि यात्रुहरूलाई निकै पर्यटकहरूलाई गाह्रो भइरहेको छ पानीको कारणले गर्दा। फेवातालका सीमाङ्कन 1055वटा सीमा स्तम्भ पनि गाडिसकेको अवस्था छ, हामी देख्न सक्छौँ। फेवातालको फुटट्र्याक लेक साइड क्षेत्र सशस्त्र प्रहरीको रेस्क्यु टिम स्ट्यान्डबाई बसिरहेको छ, हामी देख्न सक्छौँ।
हामी देख्न सक्छौँ यहाँ भारतीय पर्यटकहरू आइरहेको हामी देख्न सक्छौँ। कति पारियो माछा आज? कति पारियो माछा भने? दुईटा पार्यो? ल ठिक छ। माछा पार्यो दुईटा भन्छन् उहाँहरू माछा मार्नेहरूले। देख्न सक्छौँ। र पानीको सतह घट्दो घट्दो छ। बाराहीघाट नजिकै यो क्षेत्रमा सडकसम्म पानी आइसकेको छ। यो क्षेत्रमा देख्न सक्छौँ माछा मार्ने, डुङ्गा सैर गर्ने, यो क्षेत्रमा फेवाताल घुम्नेहरूको सङ्ख्या निरन्तर बर्सात भए पनि यसलाई उहाँहरू चाहिँ आफ्नो घुमघामलाई, आफ्नो कामलाई निरन्तरता दिइरहेको हामी देख्न सक्छौँ। भारतीय पर्यटकहरू